नमस्कार। विक्रम सम्वत 2080 माघ 11 गते बिहिबारको दिनबाट श्री स्वस्थानी व्रत आरम्भ हुँदैछ। स्वस्थानी व्रत कसरी बस्ने, पहिलो पटक लिनेले कसरी लिने, विदेशमा भएकाले कसरी बस्ने, स्वस्थानी माताको पूजा नगरिकन अथवा आफूसँग किताब नभएको अवस्थामा व्रत बस्न मिल्छ कि मिल्दैन, आफूसँग श्री स्वस्थानी व्रत कथाको पुस्तक छैन, अब कसरी श्रवण गर्ने र श्रवण गरिसके पछाडि हामीहरूले के गर्दाखेरि हामीहरूले त्यसको पुण्यफल प्राप्त हुन सक्छ। एक्लै छु, स्वस्थानी व्रत सुरु गर्ने समयमा रजस्वला भयो, मिन्स भयो भने अब कसरी चाहिँ स्वस्थानी व्रत बस्न पनि मन लागेको छ तर सुरु गर्ने समयमा मिन्स भयो, के गर्ने? स्वस्थानी व्रत बसिरहेको समयमा मिन्स भयो, परसरियो भने के गर्ने? स्वस्थानी व्रत सुरु गरिसके पछाडि बीचमा जुठो सुत्केरा परे के गर्ने? यसको मैले हजुरहरूलाई अत्यन्तै संक्षिप्त विधि बताउँछु र सँगै स्वस्थानी व्रतमा भुलेर पनि गर्न नहुने केही गल्तीको विषयमा पनि हजुरहरूलाई म जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पुरै शास्त्रीय जानकारी मैले हजुरहरूलाई दिनेछु। सबैभन्दा पहिला तिथि मिति पञ्चाङ्गबाट नेपाली समयअनुसार विक्रम सम्वत 2080 माघ 11 गते बिहिबारबाट श्री स्वस्थानी व्रत आरम्भ हुँदैछ। विक्रम सम्वत 2080 फागुन 12 गते शनिबारसम्म एक महिनासम्म यो व्रत रहनेछ। यो एक महिनाको व्रत हो। अंग्रेजी समयअनुसार सन् 2024 जनवरी 25 तारिकबाट फेब्रुअरी 24 तारिकसम्म यो व्रत रहनेछ। हामीहरू देश तथा विदेशमा भएका सम्पूर्ण भक्तहरूले श्री स्वस्थानी माताको व्रत बस्न सक्छौँ। श्री स्वस्थानीको व्रत बस्नको लागि यसले बस्ने यसले नबस्ने भनेर भगवानले कुनै पनि किसिमको पक्षपात छैन र आमाको काख सधैँ सबैका लागि खुल्ला हुन्छ। आमाको काखमा, आमाको हृदयमा जो पनि अटाउँछ, तपाईको इच्छा भएमा स्वस्थानी आमाको व्रत पूजापाठ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त पूजा विधि बताउनुभन्दा पहिला श्री स्वस्थानी व्रत आरम्भ गर्ने व्यक्तिले जान्नुपर्ने कुरा र श्री स्वस्थानी व्रत आरम्भ गरिसके पछाडि भुलेर पनि गर्न नहुने गल्तीको विषयमा जानकारी गराउँछु। श्री स्वस्थानी व्रत आरम्भ भइसके पछाडि हामीहरूले व्रत समाप्त नहुँदासम्म हात खुट्टाका नङ काट्ने, पुरुषहरूले दारी कपाल काट्ने जस्ता कामहरू गर्नु हुँदैन। त्यसो भएको कारणले हामीहरूले स्वस्थानी व्रत सुरु गर्नुभन्दा पहिला माघ 11 गते पौष शुक्ल पूर्णिमाबाट स्वस्थानी व्रत सुरु हुँदैछ। पौष शुक्ल चतुर्दशी भनेको 10 गतेको दिन नै हामीहरूले स्वस्थानी व्रत बस्ने महानुभावहरूले आफ्नो हात खुट्टाको नङ काटी पवित्र भएर एक छाक हविष्य भोजन गरी ब्रह्मचर्य पालन गरी खाट बिछ्यौना त्यागी भूमिमा शयन गर्नुपर्दछ र पौष शुक्ल पूर्णिमाको दिन संकल्पका साथ हामीहरूले श्री स्वस्थानी व्रत कथा आरम्भ गर्नु व्रत श्री स्वस्थानी व्रत आरम्भ गर्नु पर्दछ। स्वस्थानी व्रत बसियो र बीचमै हामीहरूले हातखुट्टाका नङ काट्ने, कपाल काट्ने यस्तो कामहरू गरियो भने हाम्रो व्रत हुन्छ। यो एक काम भुलेर पनि गर्नु हुँदैन। अर्को कुरा के छ त भन्दाखेरि अब स्वस्थानी माताको व्रत बस्ने महानुभावहरूले स्वस्थानीको व्रत बस्दाखेरि तीन समयमा पूजा हुन्छ र यो तीन थरीको पूजा हुन्छ। यसमा तीनवटा कार्य हुन्छन् भन्ने कुरा बुझ्न आवश्यक छ। श्री स्वस्थानीको व्रत आरम्भ भइसके पछाडि बिहानमा श्री स्वस्थानी माताको हामीहरूले विशेष रूपमा पूजाआजा गरेर गर्नुपर्ने हुन्छ। मध्याह्न कालमा दिउँसो महादेवको पूजा गर्नुपर्ने हुन्छ र बेलुका सूर्यास्त साँझ भइसके पछाडि पुनः महादेव श्री स्वस्थानीको संक्षिप्त रूपमा पूजा गरेर पुस्तकको पूजा गरेर स्वस्थानी व्रत कथा पुस्तकको पूजा गरेर हामीहरूले कथा वाचन अरूलाई गर्न लगाउनु अथवा आफै गरेर अरूलाई सुनाउनु, जसो गरे पनि कथा वाचन गर्ने, आरती पुष्पाञ्जली गरेर प्रसाद वितरण गरेर यसरी दिनको बिहान, दिउँसो र साँझ गरेर तीन किसिमले हामीहरूले पूजा गर्दछौँ। अब स्वस्थानी व्रत बस्ने महानुभावहरूले भुलेर पनि गर्न नहुने अर्को गल्ती के हो त भन्दाखेरि ब्रह्मचर्य सबैभन्दा ठुलो कुरा हो। हामीहरू जस्तै श्रीमान श्रीमती विवाह भएका जोडीहरू यो स्वस्थानी व्रत आरम्भ गरिसके पछाडि एकै ठाउँ नसुत्नु, खाटमा नसुत्नु, सकेसम्म भूमिमा शयन गर्नु भनेको छ शास्त्रले। दैनिक दिनकै हामीहरूले अब स्नान गर्नुपर्दछ र शारीरिक ब्रह्मचर्य चाहिँ अब यो ब्रह्मचर्यलाई ख्याल गर्नु पर्यो। स्वस्थानी व्रत आरम्भ गरिसके पछाडि कुनै पनि किसिमले हाम्रो मनमा समेत नकारात्मक किसिमको विचार आयो, सम्भोगसँग सम्बन्धित यौन इच्छासँग सम्बन्धित हाम्रो विचार आयो भने हाम्रो व्रत भङ्ग हुन्छ। यौनसँग सम्बन्धित कार्य हामीहरूले स्वस्थानी व्रत बस्ने मानिसले भुलेर पनि गर्नु हुँदैन। त्यस्तै गरेर स्वस्थानी व्रत बस्ने मानिसले स्वस्थानी व्रतभर स्वस्थानी व्रत कथामा भनिएको छ कसैसँग पनि झगडा गर्नु हुँदैन र स्वस्थानी व्रत बसेको जन अथवा अरूले पनि स्वस्थानी व्रतको समयमा भुलेर पनि कुनै पनि देवी देवताको प्रसाद, कसैले दिएको उपहार प्रसाद हामीहरूले त्यसको अपमान गर्नु हुँदैन। अपमान गरियो भने चन्द्रावतीको जस्तै हाम्रो जीवन नष्ट हुन्छ, हामीलाई ठुलो पाप हामीहरूलाई लाग्दछ। प्रसादको अपमान नगर्नु र कुनै पनि देवी देवताको अपमान नगर्नु, गाई ब्राह्मण र देवता पुस्तक मन्दिरको तपाईहरूले चाहिँ अपमान नगर्नु। स्वस्थानी व्रत बसेको छ, साधु सन्तको अपमान भुलेर पनि नगर्नु। कसैसँग झगडा नगर्नु, दुर्वाच्य नबोल्नु, सात्विक भाव हृदयमा राख्नु र खानामा पनि राजसिक तामसिक किसिमका खानाहरू हामीहरूले त्याग्नु पर्दछ र केवल सात्विक किसिमका। अब हामीहरू दिनभरि पूजापाठ गरेर बेलुका हामीहरूले एक छाक कथा सकिए पछाडि अन्न लिन पनि सक्छौँ अथवा एक महिनासम्म अन्न नलिएर हविष्यहरू चिजहरू पनि लिन सक्छौँ। अब आफूले के कसरी व्रत बस्ने हो त्यो भने पहिलो दिन स्वस्थानी व्रतको पहिलो दिन नै हामीहरूले सङ्कल्प गर्नुपर्ने हुन्छ। अब शरीर अस्वस्थ छ र अलिकति धान्न सकिँदैन कि जस्तो भयो भने हामीहरूले फापरबाट बनेको रोटीहरू, जौबाट बनेको रोटीहरू, जौ फापरबाट बनेका चिजहरू हामीहरूले लिन सक्छौँ, गाईको दुधहरू खान सक्छौँ हैन। अनि गएर चाहिँ हामीहरूले स्वस्थानी व्रत हामीहरूले बसिसके पछाडि स्वस्थानी व्रतको समयमा हामीहरूले लसुन प्याज माछा मासु मसुरो च्याउ भान्टा जस्ता चिजहरू पनि खानु हुँदैन। र स्वस्थानी व्रत बसेको समयमा हाम्रा आमा दिदीबहिनीहरूले एउटा कुरा ख्याल गर्नु, एक वस्त्राचया नारी मुक्त केशा भनेको छ। यो भनेको यो पुरै श्लोक भन्दाखेरि लामो हुन्छ, म सर्टकटमा भने तपाईहरुलाई बुझाउनु पर्ने कुरो। आमा दिदीबहिनीहरूले बढी मात्रामा स्वस्थानी व्रत बस्ने भएको हुनाले आमा दिदीबहिनीहरूले स्वस्थानी व्रतमा भुलेर पनि आजभोलि अब चिसोको समय छ, हामीहरू ताता कपडा लगाउने क्रममा एउटै तलदेखि माथिसम्मको एउटै वस्त्र, एक वस्त्र चया नारी, एउटै वस्त्र लगाएर स्वस्थानी माताको व्रत ध्यान पूजा गरेको हामीहरू पाउँछौँ। यो गलत छ। शास्त्रले एउटै वस्त्र लगाएर तलदेखि माथिसम्मको एउटै मात्र वस्त्र लगाएर भगवानको पूजा नगर्नु, त्यसमा अपराध लाग्छ भनेर पाप लाग्छ भनेको छ। हामीहरूले एउटै वस्त्रले पूजा गर्नु हुँदैन। मुक्त केशा भनेको स्वस्थानी व्रतमा अब दैनिक नुहाउनु पर्छ र अब कहिलेकाहीँ कस्तो देखिएको हुन्छ भन्दाखेरि आमा दिदीबहिनीहरूले स्नान गरिसके पछाडि कपाल यत्तिकै छोडिदिएर भगवानको पूजा गर्ने स्थानमा मन्दिरमा पूजा गरिराखेको हुनुहुन्छ। यो गर्नु पनि ठुलो अपराध लाग्छ भनेर बताइएको छ। यसरी हामीहरूले एक वस्त्र एउटै कपडामा रहेर पनि हामीहरूले पूजा गर्नु हुँदैन र कपाल छोडिदिएर पनि पूजा गर्नु हुँदैन। कपाललाई बाँधेर शिरमा केही वस्त्रले शिरलाई ढाकेर हामीहरूले माताको पूजा आराधना गर्नुपर्दछ, मन्दिर जानुपर्दछ। र स्त्रीले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा, कुनै पनि व्रत पूजा गर्दाखेरिमा हामीहरूले जब मातालाई ढोगिदिन्छौँ, जब मन्दिरको दर्शन गर्छौँ, शरीर लम्पसार पारेर हामीहरूले ढोगिदिनु हुँदैन। स्त्रीको वक्षस्थलले भूमिलाई छोयो भने त्यो पृथ्वीलाई त्यो स्त्रीको भार थेग्न गाह्रो हुन्छ, असह्य पीडा हुन्छ र जो व्यक्तिले त्यसो गर्यो उसलाई अपराध लाग्दछ, उसको पूजाको फल नष्ट हुन्छ भनिएको छ। हामीहरूले पूजा गर्दाखेरि मैले स्क्रिनमा देखाए जसरी पुरुषहरूले साष्टाङ्ग दण्डवत प्रणाम गर्ने भने स्त्रीहरूले घोडा मोरेर यसरी ढोकिदिने हो। हामीहरूले पुरै साष्टाङ्ग दण्डवत स्त्रीहरूले गर्न आवश्यक छैन। यो कुरा हामीहरूले जान्नु पर्दछ। र हामीहरूले अब स्वस्थानी व्रत कथा आफूले गर्दै हुनुहुन्छ भने सारा इष्टमित्रहरूलाई बोलाउनु पर्दछ र कोही मान्छे नभएमा मान्छे भएनन् भनेर कथा नगर्ने होइन। कोही पनि नभए आफ्नै वरिपरि भएका खाट भित्ताहरू सबैले सुनिरहेका छन्, प्रकृतिले सुनेको छ भन्ने भाव गरेर कथा गर्नु पर्दछ। यो त भयो श्री स्वस्थानी व्रत आरम्भ गरिसके पछाडि भुलेर पनि गर्न नहुने गल्ती नियमहरू। अब मैले यहाँनिर हजुरहरूका केही प्रश्नहरू आएका छन्। एक्लै छु, स्वस्थानी व्रत गर्ने मन छ, स्वस्थानी व्रत सुरु गर्ने समयमा रजस्वला भएँ, के गर्ने गुरु भनेर धेरैले प्रश्न गर्नुभएको छ अघिल्लो भिडियो हेरेर। अब यसमा के छ भन्दाखेरि हजुरहरूले 4 रात काटेर 5 दिन भएको छ भने स्वस्थानी व्रत आफैले सुरु गर्न सक्नुहुन्छ।
अब एक्लै हुनुहुन्छ, कोही छैन घरमा, अब व्रत बस्ने इच्छा छ तर स्वस्थानी व्रत सुरु गर्ने दिनको आसपासमै तपाई रजस्वला हुनुभयो भने तपाई आफूले स्वस्थानी व्रत सुरु गर्न त्यसै दिनबाट आफैले पूजा गरेर गर्न मिल्दैन, तर कुनै तपाईले आफ्नो छिमेकी अथवा कुनै व्यक्तिलाई बोलाएर उसलाई नुहाइधुवाइ गर्न पठाएर हैन उसलाई विधिपूर्वक तपाईहरूले स्थापना गर्न पठाउन सक्नुहुन्छ र आफू चोखिए पछाडि पुनः कर्मिक रूपमा विधि विधानपूर्वक तपाईहरूले गर्न सक्नुहुन्छ। त्यसरी गर्नु होला। अब स्वस्थानी व्रत बस्नुभयो, बीचमा पर सर्नुभयो भने अब के गर्ने त भन्दाखेरि कथा हामीहरूले पूजापाठ हामीहरू आफैले गर्नु हुँदैन, मनले स्वस्थानी माताको स्मरण गर्ने, दैनिक रूपमा नुहाउने र 5 दिन भइसके पछाडि 5 दिनबाट हामीहरूले स्वस्थानी व्रत कथा व्रतहरूलाई आरम्भ गर्नु पर्दछ। स्वस्थानी व्रत सुरु गर्ने समयमा जुठो रजस्वला जुठो सुत्केरा पर्यो भने हामीहरूले अब त्यो त तपाईहरुलाई थाहा छँदैछ हैन, त्यहाँनिर हामीहरूले व्रत बस्नु मिल्दैन हैन, किनकि त्यो कुरा त सुत्केराको 10 रात्रि नकटिकन 11 दिन नभइकन हामीहरूले त्यहाँ व्रत सुरु गर्न मिल्दैन। यसमा भने जुठो सुत्केरा परेमा मिलेन। अब व्रत सुरु गरेर बीचमा गएर जुठो सुत्केरा पर्यो भने के गर्ने भनेर भन्नुभएको छ। बीचमा गएर जुठो सुत्केरा पर्दाखेरिमा हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि कुनै पनि व्रत संकल्प गरेर सुरु गरिसके पछाडि, पूजापाठ सुरु गरिसके पछाडि बीचमा कुनै पनि किसिमका त्यस्ता जुठो सुत्केरा परे पनि त्यसले असर गर्दैन। आफ्नो व्रत पूजालाई लगातार गर्नुपर्दछ र त्यसलाई पूर्ण गर्नुपर्दछ भनिन्छ। त्यसले त्यति बेलासम्म असर गर्दैन। जस्तै तपाईँ व्रत बसिरहनु भएको छ, बीचमा सुत्केरो पर्यो भने तपाईँ सुत्केरो भएको घरमा जानु हुँदैन र त्यो घरको अन्न खानु हुँदैन। त्यो घरमा जानुभयो, त्यो घरको व्यक्तिहरूसँग तपाईँ छैनुभयो, संसर्गमा आउनुभयो, अरू व्यक्तिसित संसर्गमा आउनुभयो भने तपाईँलाई सुत्केरीको दोष लाग्छ, तपाईँले व्रत पूजापाठ केही गर्नु हुँदैन। तर तपाईँ सुत्केरो परेको थाहा पाए पनि आफ्नै ठाउँमा हुनुहुन्छ, कसैलाई स्पर्श गर्नुभएको छैन, आफ्नो घर परिवार बाहेक कहीँ गएर केही खानुभएको छैन भने तपाईँलाई त्यसको दोष लाग्दैन, तपाईँले गर्न सक्नुहुन्छ। जुठोको विषयमा अब मान्छेको नै मृत्यु हुँदाखेरि चाहिँ हामी शास्त्रको भन्दा पनि यथा देशकाल परिस्थिति पनि हेर्नुपर्छ। हाम्रो सामाजिक मूल्य मान्यतालाई कायम गर्दै तपाईँले निर्णय लिएर अगाडि बढ्नुहोला हैन। त्यो विषयमा मैले हजुरहरूलाई जानकारी गराएँ। अब यहाँ विदेशमा छु, माताको पूजा नगरिकन हामीहरूले व्रत बस्न मिल्छ कि मिल्दैन, अथवा स्वस्थानीको पुस्तक छैन, कथा सुन्न मिल्छ कि मिल्दैन, के गर्दाखेरि हामीहरूलाई लाभ मिल्छ विदेशमा भएका जनले भन्नुभएको छ। अब हजुरहरूले सम्भव भए त विधिपूर्वक गर्नु, सम्भव नभए तपाईकोमा शिवलिङ्ग छ होला, घरमा शिवजीको जसको मूर्ति छ उसको अगाडि बसेर बिहान प्रार्थना गर्नु र जुन हामीहरूले नखाने भनेका चिजहरू छन् एक महिनासम्म नखाइदिनु होला र कथा सुन्नु होला। कथा सुन्दाखेरि हजुरहरूले अब यसको लाभ के गरेर मिल्छ भन्ने विषयमा हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि एक महिनासम्म व्रत बस्नुहोस् र व्रत बसिसके पछाडि जुन गुरुको कथा तपाईहरूले युट्युबमा सुन्नुभएको छ अथवा पढ्नु भएको छ, आफैले पढ्नु भएको छ भने पनि कुनै गुरुलाई दक्षिणा स्वरूप केही थोरै धेरै आफ्नो शक्ति अनुसार यथाशक्ति तपाईहरूले चाहिँ भेटी पठाइदिनुहोस्, गुरुहरूलाई अर्पण गर्नुहोस् हैन, अथवा कुनै मन्दिरमा अर्पण गर्नुहोस्। यसले तपाईँको आफूले गरेको व्रतको फल मिल्छ। विदेशमा त अब आफूले जसरी सकिन्छ त्यसरी गर्ने हो, सके पूजा गर्ने, नसके स्वस्थानी कथा सुन्ने, पढ्ने। अब कथा पढ्ने फुर्सद छैन भने मोबाइलमा अब हामीले पनि कथा राख्छौँ हैन, त्यो कथा डाउनलोड गर्ने, बारम्बार बारम्बार सुनिरहने, फुर्सदको समयमा सुनिरहने, कथा सुनिरहने हैन। कथा सुन्नलाई कुनै यो त्यो समय चाहिएन, सुनिरहने र अन्तिममा गुरुहरूलाई आफू सक्दो दान दक्षिणा गर्ने। त्यो गरेपछि तपाईहरूले हुन्छ, त्यसबाट लाभ मिल्छ। यो त भयो तपाईहरूका केही प्रश्न, त्यसको उत्तर। अब श्री स्वस्थानी माताको हामीहरूले घरमा कसरी स्थापना गर्ने र पहिलो दिन के गर्ने भन्ने विषयमा मैले तपाईहरूलाई जानकारी गराएँ। अब सबैभन्दा पहिलो कुरो त पौष शुक्ल पूर्णिमा माघ 11 गतेको दिन हजुरहरू सकेसम्म तीर्थमा गएर स्नान गर्नु। पहिलो दिन सकेसम्म त स्वस्थानी व्रत त्रिवेणी सङ्गम दोभान भएको ठाउँमा गएर स्नान गर्नु, त्यहीँ गएर चाहिँ एक महिनासम्म बसेर स्नान गर्दै त्यहीँ गएर श्री स्वस्थानी माताको महादेवको स्थापना गरेर पूजा गर्नु भनिएको छ। त्यो सम्भव भए मन्दिरमै गएर, जस्तै साली नदीमा गएर हुनसक्छ, देवघाटमा गएर हुनसक्छ, रिडीमा गएर हुनसक्छ, त्रिवेणीमा गएर हुनसक्छ, जहाँ हुन्छ त्यहाँ गएर गर्न सक्नुभयो। अब त्यो सम्भव छैन भने पहिलो दिन तपाईहरू तीर्थमा गएर स्नान गर्ने अनि स्नान गरिसके पछाडि आफ्नो नित्यकर्महरू समाप्त गर्ने अनि आफ्नो पूजा स्थानमा आइसके पछाडि पूजा स्थानमा तपाईहरूले एउटा दियो स्क्रिनमा देखाए जसरी आफू जहिले पनि हामीहरू पूजा गर्दाखेरि पूर्व अथवा उत्तर फर्किएको हुनुपर्दछ। यसरी पूर्व दिशापट्टि दियो, बीचमा गणेश र छेउमा कलश स्थापना गर्ने र कलशको अगाडिपट्टि चाहिँ एउटा तलपट्टि धान चामलमाथि एउटा कलश, कलशमा आबर पिपलका पात, जल राखिसकेपछि त्यसमाथि एउटा थाली, थालीमाथि श्री स्वस्थानी माताको सकेसम्म सुनको प्रतिमा बनाउनु भनिएको छ। सके सुनको प्रतिमा बनाउनु, नभए जे छ त्यसैको प्रतिमा राख्नु अथवा केही नभए कोइन सिक्कालाई सुनमा घोटेर पनि हामीहरूले राख्न सक्छौँ। बीचमा श्री स्वस्थानी माताको स्थापना गरेर वरिपरि 8वटा देवीहरू हुनुहुन्छ श्री स्वस्थानी सँगै, ती अष्टदेवीहरूको त्यहाँनिर स्थापना गर्नु। अष्टदेवीहरूको स्थापना गरिसके पछाडि हजुरहरूले कुन कुन देवी हुनुहुन्छ भन्दाखेरि अष्टदेवी भनेको ब्राह्मी, महेश्वरी, कौमारी, बाराही, इन्द्राणी, चामुण्डा, महाकाली, वैष्णवी, यी 8 देवीहरू हुनुहुन्छ। यी 8 देवीहरूलाई त्यहाँनिर स्थापना गर्नु। अनि बिहानको समयमा सबै कुराहरू स्थापना गरिसके पछाडि सबैभन्दा पहिला जौ, तिल, कुश इत्यादिको जल बनाएर त्यो ठाउँलाई शुद्ध गराउनु, गङ्गाजल छर्केर पवित्र गराउनु, आफ्नो शरीरमा छर्कनु, अनि दियो बाल्नु, दियोको पूजा गर्नु, अनि गएर सबैभन्दा सुरुमा गाईदान गर्नु। शरीर शुद्धिका निमित्त गाई स्वरूप मानेर एउटा पैसाहरू लिएर म यो श्री स्वस्थानी माताको पूजा गर्ने अधिकार प्राप्तिका लागि शरीर शुद्धिका लागि गाईदान गर्दछु भनेर जस्तै कुनै गुरुलाई स्मरण गरेर गुरुका नाममा पनि गर्न सकियो हैन, अथवा कुनै आफ्नो दान दिने व्यक्तिलाई तपाईले गाईदान गर्नु। गाईदान गर्दाखेरि अथवा कुनै पनि दान दक्षिणा गर्दाखेरि सकेसम्म वेद पढेको ब्राह्मणलाई गर्नु अत्यन्तै राम्रो हो। भएन भने ब्राह्मणलाई गर्नु अथवा दिनदुखी असहायलाई गर्नु पनि हुन्छ, तपाईहरूले गर्न सक्नुहुन्छ। गाईदान गर्नु। गाईदान गरिसके पछाडि संकल्प गर्नु। संकल्प भनेको बाचा गर्ने हो। हरिओम तत्सत हरिओम तत्सत 3 पटक भन्नु, ओम विष्णु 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 3 पटक भन्नु, अनि आफ्नो नाम गोत्र आफू भएको ठाउँलाई सम्झेर हे माता भगवती, मैले आज जानी नजानी गुरुहरूले बताएको सबै विधि विधि गर्न सके सकिन, यसरी मैले आज हजुरको घर परिवारले युक्त हो भने परिवारले युक्त, एक्लै हो भने एक्लै, हे आमा भगवती सबैको सुख शान्ति कल्याण होस्, सबैको राम्रो होस्, कसैलाई पनि चाहिँ दुःख हुन नपरोस्, घर परिवारमा चाहिँ हजुरको चाहिँ भक्ति बढोस्, हजुरप्रति चाहिँ श्रद्धा बढोस्, भाव बढोस्, हे माता भगवती हजुरको मैले एक महिनासम्म अब के कुरा खाने के नखाने त्यो पनि बाचा गरेर हे आमा भगवती म श्री स्वस्थानी व्रत आरम्भ गर्दछु भनेर माताको अगाडि त्यो जल छोडिदिने। त्यस पश्चात गएर गणेश पूजा गर्ने, कलश पूजा गर्ने, अनि गएर शङ्ख घण्ट पूजा गर्ने, घन्टी बजाउने, जान्नुहुन्छ सक्नुहुन्छ भने शङ्ख पनि बजाउने। त्यसपछि गएर शङ्खलाई धोई पखाली गरिसके पछाडि देव कलश गणेश पूजा गरिसके पछाडि माता श्री स्वस्थानीको पूजा गर्ने। स्वस्थानीको पूजा गर्दाखेरि हामीहरूले एउटा छुट्टै पुरै विधिसहितको भिडियो पनि ल्याउँला, अहिलेलाई संक्षिप्त रूपमा बताएँ। स्वस्थानीको पूजा गर्दा पहिला त्यो धान चामललाई छुने, कलशको पूजा गर्ने, अनि गएर माथि थालीमा राखिएकी श्री स्वस्थानी माताका वरिपरि रहेका देवीहरूसहित स्वस्थानी माताको ध्यान गर्ने, आवाहन गर्ने, कुशका टुक्राहरू राखिदिने, अनि मातालाई पाउ धोइदिने जल भनेर पाउ धोइदिने जल राख्ने, दुध दही घिउ मह सक्खरले स्नान गराउने, शुद्ध जलले स्नान गराउने, अनि त्यस पश्चात त्यो स्नान गराएको जललाई त्यो आरसीबाट झिकेर बाहिर राख्ने, जसलाई चरणोदक जल भनिन्छ, जो पूजा समाप्त भइसके पछाडि बेलुका कथा समाप्त भइसके त्यो पान गर्नुपर्दछ हैन भने त्यो जललाई हटाइसके पछाडि पुनः पहिला जस्तै त्यहाँ राखिएका कोइन सिक्काहरू, अष्टदेवीहरूका मूर्ति जे छन् ती पनि त्यही राख्ने हैन। वरिपरि मूर्ति नभए पनि सिक्काहरू राख्नुपर्दछ 8वटा है, पूजा गर्ने। अनि क्रमिक रूपमा चन्दन अक्षता फुलले पूजा गर्ने, आफूसँग भएको सामग्री चढाउने, साडी चोलाहरू जे छ त्यो चढाइदिने हैन। एक महिनाभर दिनदिनै चढाउनु पर्दैन, सक्नेले चढाउँदा पनि हुन्छ हैन, कसैले चढाउनुहुन्छ, नभए एउटै चढाउने, अरू दिन दिनदिनै त्यसैले छुँदा पनि हुन्छ। अनि गएर चाहिँ आफूले आफूसँग भएका सबै कुरा चढाइसके पछाडि धूपदीप नैवेद्य गर्ने, नैवेद्य गर्दा तुलसी पत्र राखेर अर्पण गर्ने। भगवतीको पूजा गर्दा दुबो चढाउनु हुँदैन, दुबो नचढाउनु, अरू सारा कुरा तपाईँले चढाउनु हैन। सबै कुरा चढाइसके पछाडि अब तपाईँले के गर्नु त भन्दाखेरि स्वस्थानी माताको भव्य रूपमा आरती गर्नु, प्रदक्षिणा गर्नु, अनि एकैछिन श्री स्वस्थानी देव्यै नमः भनेर ध्यान गर्नु, मन्त्र ओम नमः शिवाय जप गर्नु, आफ्नो काममा लाग्नु। माताको बिहानको स्वस्थानी व्रत पूजा सम्पन्न हुन्छ, आफ्नो काममा लाग्नु हैन, माताको मन्त्र स्मरण गरिरहनु। अनि त्यसपछि जब मध्याह्न काल हुन्छ, मध्याह्न कालको समयमा यही पूर्व र उत्तरको बीचमा स्क्रिनमा देखाएको ठाउँमा हजुरहरूले श्री महादेवको स्थापना गर्नु। तल एउटा ताउलो अथवा केही तमौरो केही राखेर, थाली बाटा केही राखेर, भगवान शिवजीको तल कलश राखेर माथि थाली राखेर, थालीमाथि शिवलिङ्ग राखेर भगवान शिवजीको स्थापना गर्नु, शिवजीलाई आह्वान गर्नु, ध्यान गर्नु, पाउ धोइदिने जल चढाउनु, दुध दही घिउ मह सक्खरले स्नान गराउनु, शुद्ध जल गङ्गाजल इत्यादिले स्नान गराउनु।
चन्दन अक्षता फुल सबै कुराले पूजा गर्नु। माता स्वस्थानीको जस्तै गरेर श्री महादेवको पूजा गर्नु, वस्त्रहरू अर्पण गर्नु, पहेँलो वस्त्र अर्पण गर्नु, जनै सुपारी सबै कुरा अर्पण गरिसके पछाडि धूप दीप नैवेद्य गर्नु। नैवेद्य गर्दाखेरि बेलपत्र अर्पण गरेर नैवेद्य गर्नु अनि गएर आरती पुष्पाञ्जली गर्नु। भगवान शिवजीको पनि पूजा मध्याह्नकालको सम्पन्न हुन्छ हैन। अझ यसमा चाहिँ तिनै समयमा नुहाउने पनि हुन्छ है। सक्नुहुन्छ भने बिहान, मध्याह्न र साँझ तिनै समयमा नुहाउनु अत्यन्तै राम्रो हुन्छ। नभए पनि कमसेकम बिहान नुहाइसके पछाडि त्यो पूजा गर्नुभन्दा पहिला शरीरमा जल छर्काउनु। सकेसम्म कठोर व्रत बस्नेले तीनचोटि नै नुहाउनु भनेर पनि बताइएको छ है। त्रिकाल स्नानको ठुलो महत्त्व पनि छ नुहाउनु। मैले यो कुरा सुरुमा बताएको थिएन। तपाईको मध्याह्नकालको शिवजीको पूजा पनि सम्पन्न भयो, तपाई आफ्नो काममा लाग्नुभयो। बेलुका पुनः सूर्यास्त भइसकेपछि साँझको समयमा तपाईहरूले श्री स्वस्थानी माताको दियो कलश, अब यहाँनिर कसैको अखण्ड दियो बाल्न के गर्ने भन्ने हुन्छ, आफ्नो इच्छा हो बाल्न हुन्छ, बाल्नै पर्छ भन्ने छैन, बालेको अति राम्रो हो, तपाईहरूले बाल्न सक्नुहुन्छ। बेलुका पुनः दियो निभेको छ भने दियो बाल्ने, दियो कलश गणेशको संक्षिप्त पूजा गर्ने, स्वस्थानीको महादेवको संक्षिप्त पूजा गरेर अब धूपदीप नैवेद्य अर्पण गरिसके पछाडि पुस्तकको श्री स्वस्थानी व्रत कथा जुन यो पुस्तक छ, यो पुस्तकको तपाईहरूले चाहिँ पूजा गर्ने, पुस्तकको सबै कुरा पूजा गर्ने, पुस्तकमा जल नचढाउने हैन, पुस्तकमा चाहिँ चिसा चन्दन अक्षताहरू नचढाउने, जौतिलहरूले पूजा गर्ने, लाभाले पूजा गर्ने, फुलहरू चढाउने अनि धूपदीप नैवेद्य गरिसके पछाडि पुस्तकको धूपदीप नैवेद्य गरिसके पछाडि अब कथा आरम्भ गर्ने। कथा आरम्भ गर्नुभन्दा सुरुमा पहिला सुरुमा माता श्री स्वस्थानीको प्रार्थना गर्ने। आउँछ भने श्री स्वस्थानी व्रत कथा आरम्भ गर्नुभन्दा पहिला भनिने मङ्गलाचरण तपाईहरूले भन्ने हैन, त्यो आउँछ भने मङ्गलाचरण गर्ने, अब आउँदैन भने अब जे आउँछ त्यही भन्ने। अब यो अत्यन्तै सजिलो पनि छ, यो सबैले कण्ठ पनि गर्नु हैन। मैले हजुरहरूलाई स्वस्थानी व्रत कथाको सुरु गर्दाखेरि भनिने यो मङ्गलाचरणको एउटा छुट्टै भिडियो ल्याउँला, हजुरहरूले भन्न सक्ने गरी त्यो हजुरहरूले प्रयास गर्नुहोला। अरू केही आएन भने श्री स्वस्थानी परमेश्वरी नमः भनेर चाहिँ त्वमेव माता च पिता त्वमेव जे आउँछ तपाईहरूलाई त्यो भनेर मङ्गलाचरण गरेर श्री स्वस्थानीमा फुलहरू अर्पण गरेर पुनः अरू कथा सुन्ने श्रोताहरू हुनुहुन्छ भने उहाँहरूलाई फुल पुष्पहरू दिएर हात जोड्न लगाई आफूले स्वस्थानी व्रत कथा गुरुद्वारा सुन्नु अथवा आफैले पढ्नु सुनाउनु, कथा वाचन गर्नु। वाचन गरिसकेपछि कथा सकिसके पछाडि अन्तिममा पनि केही मङ्गलाचरण छ त्यो पाठ गर्नु, जसलाई पुष्पाञ्जली भनिन्छ, फुल लिएर सबैले पाठ गर्नु अनि आरती पुष्पाञ्जलीहरू गरेर क्षमा याचना गर्दै हे आमा भगवती मैले जानी नजानी आज यसरी पूजा गरेँ हजुरको, हजुर प्रसन्न हुनुहोस् भनेर मातासँग साष्टाङ्ग दण्डवत प्रणाम गर्ने अनि माताको चरणोदक बिहान स्नान गराइएको जल सबैलाई पञ्चामृत जल, जुन चरणोदक जल पञ्चामृत जल बाँडिदिने, आफूले लिने प्रसाद बाँडिदिने, फुल प्रसाद गर्ने अनि सबैलाई भोलि पनि श्री स्वस्थानीको व्रत कथा सुन्न आउनुहोला है भनेर निमन्त्रणा गरेर बिदा गर्ने। आफू अब यतापट्टि श्री स्वस्थानी मातालाई एकैछिन मन्त्र जप गर्दा भयो अथवा केही गर्ने, आफ्नो काममा लाग्ने। बेलुका आफू सुत्ने समयमा अथवा त्यही पूजा गरेर सकिने समयमा मातालाई पनि शयन गर्नुहोस् है भनेर पूजा गर्ने स्थानमा पर्दा छ भने पर्दा लगाइदिने अनि गएर आफू सुत्ने। अब सुतिन्छ भोलि बिहान स्वस्थानी व्रत कथा व्रत बसेको छ अनि गएर बिहानसम्म सुत्यो भने त्यसको फल मिल्दैन। ब्रह्म मुहुर्तमा सूर्योदय हुनुभन्दा पहिले नै उठेर गएर स्नान गर्नुपर्दछ। अब तीर्थमा जान नसके पनि घरमा गङ्गाजल मिसाएर स्नान गर्नु, अझ अथवा घरमा केही गाग्रोमा केहीमा पानी राखेर त्यो पानीलाई बाहिर आकाशको किरणहरू आउने ठाउँमा राखिदिनु, त्यो गङ्गाजल समान हुन्छ भनिएको छ। त्यसरी राखेको जलले स्नान गर्नु। स्नान गरिसके पछाडि अब आफ्नो नित्यकर्म जुन अर्घ दिने, गुरु गायत्री मन्त्र जप गर्ने सकिसकेपछि मन्दिरमा पस्दाखेरि डाइरेक्ट आएर मन्दिरमा पस्ने होइन। मन्दिरमा पस्नुभन्दा पूर्व कुनै मन्त्रहरू भन्दै श्री स्वस्थानी देव्यै नमः, स्वस्थानी माताको जय जय भन्दै तपाईहरू मन्दिरमा पस्दै गर्दा 3 पटकसम्म यसरी ताली पड्काएर चुड्की बजाएर हे आमा भगवती म आइसकेँ हजुरको पूजा गर्न, हजुर अब जागा भइदिनुहोस्, सारा संसारले हजुरको प्रतीक्षा गरेको छ, सारा संसारले हजुरलाई हेर्न खोजेको छ, आमा जागा हुनुहोस् भन्दै त्यो पर्दाहरू खोलिदिने अथवा त्यहाँ भन्ने, आफूले भाव व्यक्त गर्ने। अनि त्यहाँ हिजो चढाएका फलफुलहरू दुर्गन्धित हुने जस्तो छ, फुलहरू कुहिएका जस्ता छन् भने त्यस्ता फुलहरू चढाउने हटाउने, कलशको जल चलाउनु हुँदैन, एक महिनासम्म अरू त्यहाँ भएका चिजहरू चलाउनु हुँदैन। हामीहरूले केवल स्नान गराउँदाखेरि मूर्तिहरूलाई स्नान गराउने, पुछपाछ गर्ने हुन्छ, अरू गर्नु हुँदैन। यसरी चाहिँ हजुरहरूले दैनिक रूपमा हिजोको जस्तै गर्दै व्रत बस्दै जाने, बस्दै जाने, बस्दै जाने। यसरी व्रत बस्दै गइसके पछाडि जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब त्यस दिन भव्य रूपमा पूजा गर्ने। अनि गएर तपाईहरूले 108 बेलपत्र, 108 रोटी हैन, सबै कुराहरू बेलपत्र, यज्ञसूत्र, तिल, जौ, पान, सुपारीदेखि लिएर सबै सबै 108 108 तयार पारेर माताको भव्य रूपमा पूजा गरेर हजुरहरूले व्रतलाई उद्यापन गर्न सक्नुहुन्छ। यसरी श्री स्वस्थानी परमेश्वरीको व्रत तपाईहरूले सम्पन्न गर्न सक्नुहुन्छ। र एक महिनासम्म व्रत बसिसके पछाडि जस्तै दिनदिनै निक्लिएका फलफुल त बाँडिन्छ, फुलहरू जहाँ पाए त्यही फाल्नु हुँदैन, एउटा बोरामा एउटा प्लास्टिकमा राख्ने र पछि व्रत समाप्त भइसके पछाडि गङ्गामा लगेर सेलाइदिने, गङ्गाको आरती गर्ने। यति गर्नुभयो भने तपाईँको व्रत सम्पन्न हुन्छ। जीवनमा मानिस भएर जन्मिएर आइसके पछाडि श्री स्वस्थानी माताको व्रत बस्दैन भने त्यसको जीवन धिक्कार छ। स्वस्थानी माताको व्रत कथा सुन्दैन भने त्यसको जीवन धिक्कार छ भनिएको छ, हैन? श्री स्वस्थानी माताको व्रत अवश्यमेव बस्नु, नसके पनि कथा पढ्नु, नसके कथा पढ्न नसके कथा सुन्नु, जति सकिन्छ त्यति सुन्नु। हामीले श्री स्वस्थानी व्रत कथाको पुरै भिडियो एउटै भिडियोमा तपाईहरुलाई समेटेर ल्याउँछौँ। आज भोलिमै हजुरहरूमाझ प्रस्तुत गर्छौँ। त्यो भिडियो डाउनलोड गरेर सुरक्षित राखेर हजुरहरूले सुन्न सक्नुहुनेछ। र मसँग हजुरहरूले स्वस्थानी व्रत कथाको विषयमा केही जान्न चाहनुहुन्छ भने हाम्रो नम्बर स्क्रिनमा देखाइएको छ 9742330025, यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिले भने म बिदा हुन्छु। हस्त नमस्कार। केही कुराहरू छुटेका हुन सक्छन्, अब केही कुराहरू किनकि यो भिडियो लामो भयो छोटो गराउँछु भन्दा भन्दै छुट्छन्, त्यसको लागि क्षमा प्रार्थी छु। छुटेका कुरा सोध्नुहोला, बताउने छु। यही जानकारी गराउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। अन्य भिडियोहरू हेर्दै गराउनुहोला, कथा राख्छौँ सुन्नुहोला। जय स्वस्थानी माता, हर हर महादेव।